Hi everyone, this is morning time. सबलाई गुड मर्निङ। अनि आज चाहिँ म के कुरा भन्न गइरहेको छु भने, सायद म यो कुरामा बोल्दिनँ थिएँ होला क्या। रिसेन्टली फेसबुकको मार्फत म एउटा पर्सनसँग बोलेँ क्या, लाइक राम्रै कुराकानी भयो। उहाँले चाहिँ मेरो पहिलादेखि नै भिडियोहरू हेर्नु हुँदो रहेछ। सो उहाँलाई म जेन्युन लाग्यो, लाइक म अरू पर्सन जस्तो लाइक त्यस्तो फेक प्रिटेन्ड गर्दिनँ, लाइक रियल मैले भिडियोहरू हालेको जस्तो लाग्यो भनेर उहाँ मसँग बोल्नु आउनुभयो क्या। अनि म बोलेँ पनि क्या। कसै कसै पर्सनहरू different perspective, different thinking हुन्छ क्या। मलाई त्यस्तो पर्सनहरू एकदम मनपर्छ क्या। उनीहरूको लाइक लाइफलाई हेर्ने र मान्छेलाई हेर्ने अर्कै हुन्छ क्या पर्सपेक्टिभ। अनि उहाँसँग कुरा गर्ने क्रममा चाहिँ उहाँले धेरै कुराहरू भन्नुभएको छ। मलाई उहाँको धेरै कुराहरूभन्दा यो कुरा चाहिँ याद छ क्या। "बिनिसा, तिम्रो लभ ल्याङ्ग्वेज के हो?" भन्नुभयो क्या। I'm so shock, भगवान्, लभको पनि ल्याङ्ग्वेज हुन्छ र भन्ने मैले सोचेँ क्या। अनि त्यतिखेर मैले राम्ररी त एन्सर दिन सकिनँ, किनभने मैले त्यो कुरालाई सोचेँ। त्यतिखेर लाइक फोनमा पनि त्यति राम्ररी टाइपिङ भएको थिएन, लाइक नर्मलै टाइपिङ गयो। मलाई त्यति बेला थाहा पनि थिएन क्या। मैले विचार गरेँ, यो कुरालाई सोचेँ क्या, what is love language क्या। लभ त थाहा छ, ल्याङ्ग्वेज क्या, त्यसको भाषा चाहिँ कस्तो छ त भन्ने टाइममा उहाँले मलाई क्वेसन गर्नुभयो क्या। मैले विचार गरेँ क्या, त्यो कुरा म रियल लाइफमा जिइरहेको छु क्या। इभन धेरै तरिकाको हुन्छ क्या त्यो कुराहरू। लाइक कस्तो हुन्छ भने, फ्यामिलीलाई गर्ने लभ फाल्टै हुन्छ, friends, relatives, as a normal पर्सनहरूलाई गर्ने क्या। अनि मैले त्यो कुरालाई विचार गरेँ, सोचेँ क्या, in my case it's love language, knowing myself है। आफूले माया गरेको मान्छेलाई कम्फर्ट है, केही प्रकारको जज हुनु भएन है। अनि उसलाई फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो। अनि त्यही उसको कुरा सुनिदिनु पऱ्यो विदाउट जजिङ। उसँग टाइम स्पेन्ड गर्नु पऱ्यो। उसको लाइक बर्थडे, लाइक उसलाई के गर्दा मनपर्छ त्यो कुराहरू थाहा हुनु पऱ्यो। उसको फेभरेट खाना, फेभरेट प्लेस, एभ्रिथिङ क्या। हामी कसैलाई माया गर्छौँ भने उसको खुसी म्याटर हुन्छ क्या। That one person क्या इन my life क्या, त्यस्तो कुरा सोध्ने क्या। I'm so shock. त्यस्तो धेरैसँग त बोल्दिनँ, एज अ क्याजुअल बोल्यो भने हाई हेलो, घर कहाँ, यताउति, that's it क्या। तर त्यो पर्सनले यस्तो कुरा गरेर I'm so shock क्या। This is different type of person I know. म धेरै मान्छेसँग बोल्ने क्रममा, एज अ क्याजुअल बोल्ने क्रममा पनि that person is so different क्या। सो कुरा गर्दै थाहा हुन्छ क्या मान्छे कस्तो टाइपको हो, के लाइफलाई हेर्ने उसको पर्सपेक्टिभ हुन्छ भनेर। उहाँले पनि भन्नुभयो उहाँको लभ ल्याङ्ग्वेज आज नर्मलै भन्नुभयो, तर मेरो लभ ल्याङ्ग्वेज सो डिफ्रेन्ट क्या। म कसैलाई माया गर्छु, इभन आफूलाई, मेरो फ्यामिलीलाई, मेरो फ्रेन्ड्स, रिलेटिभ्स, इभन एनिमल्स, एभ्री वानलाई क्या। त्यही हो, आफूले सक्दो केयर गर्ने है। रेस्पेक्ट त त्यो अटोमेटिक आउँछ है, when you love someone and when love you everyone. आफूसँग जे छ दिने है, त्यस्तो हो। इन फ्युचर म कोहीसँग एज अ लभमा गएँ, लाइक लभ भयो भने चाहिँ त्यही हो, अन्डरस्ट्यान्डिङ। म आफूलाई धेरै अन्डरस्ट्यान्ड म गरेको हुनु पर्यो, अनि that person should understand their self क्या। अनि त्यही हो, उसको बर्थडे, उसलाई के खानु मनपर्छ, उसलाई कस्तो मनपर्छ, त्यो हो, उसले केही कुरा भन्नु विदाउट जजिङ म उसको कुरा सुन्छु क्या, सुन्छु। मलाई रिस उठ्यो भने पनि म साइलेन्ट हुन्छु, म आफूलाई बुझ्ने ट्राई गर्छु, उसलाई पनि टाइम दिन्छु, फ्रिडम, म आफूलाई पनि फ्रिडम दिन्छु र मैले मन पराएको that my love वानलाई पनि म फ्रिडम दिन्छु क्या। कुनै प्रकारको पनि जजमेन्ट राख्दिनँ, टाइम स्पेन्ड गर्छु, नयाँ नयाँ प्लेसहरू एक्सप्लोर गर्छु, सिम्पल डेटमा जान्छु। लाइक मलाई कफी मनपर्छ है, लाइक कफीमा विदाउट सुगर क्या। लाइक अरू अरू कुरा मैले सुगर मनपर्छ, तर मैले कफी पिउँदा चाहिँ विदाउट सुगर पिउँछु, त्यही हो। अनि त्यत्तिकै म खुसी भएर मेरो लाइफ जिउँछु, that's it. किनभने म यो लाइफ जिइरहेको छु। तपाईँहरूको एकर्डिङ तपाईँहरूको लभ ल्याङ्ग्वेज के हो, कमेन्ट मार्फत भन्नु होला। Love you.